तपाईँहरूको उपस्थिति कस्तो हुन्छ?
हाम्रो उपस्थिति योभन्दा अगाडि जस्तो थियो त्यस्तै हुन्छ। हामीले देश र जनताको आवाज अहिले पनि उठाउने गरेका छौँ, इमान्दार र निष्ठापूर्वक उठाउने गरेका छौँ। यो पालि पनि त्यस्तै हुन्छ।
पूर्णत तपाईँहरू प्रतिपक्षी बेन्चमा हुनुहुन्छ अब, होइन? त्यो अवस्थामा विगतमा सत्ता पक्षमा हुँदा कतिपय बोलौँ बोलौँ लागेका कुराहरू पनि मनमा खोल्न लागेका, मन लागेका कुराहरू पनि खोल्न नसक्ने अवस्था पनि हुन्थ्यो नि मान्यज्यू।
होइन, योभन्दा अगाडिको तपाईँले संसदीय अभ्यासमा नेकपा एमालेको भूमिका राम्रोसँग हेर्नुभयो भने जस्तो छ। 16 महिनाको अवधिमा म आफैले पनि थुप्रै कुराहरू उठाएको छु। त्यो बेला पनि अग्रजहरूले त्यो बेला पनि मलाई स्याबास दिनुभएको छ। योपालि पनि निर्धक्क रूपमा देश र जनताको हितमा मैले दमदार हिसाबले कुरा उठाउनेछु। ल, एकदम धन्यवाद।
हवस्, धन्यवाद छ सुहाङ नेम्वाङ मान्यज्यू, युवा नेता भर्खरै मात्र।
होइन, अब आउने सरकारले देश र जनताको हितमा काम गर्नुपर्छ। अवश्य पनि मलाई विश्वास छ उहाँले गर्नुहुन्छ। त्यसमा हामीले साथ दिनुपर्ने, देश र जनताको हितमा काम गरेको बखतमा हामीले साथ दिन्छौँ। कमी कमजोरी रहेछ भने रचनात्मक हिसाबले उहाँलाई हामीले सम्झाउने बुझाउने काम र सल्लाह सुझाव पनि दिन्छौँ। एकदम धन्यवाद।
कार्की आयोगको प्रतिवेदन सार्वजनिक भयो, तपाईँहरूको त्यसको कार्यान्वयनको सन्दर्भमा तपाईँहरूको भूमिका के रहन्छ?
कार्की आयोगको होइन, तपाईँ सुन्नु न, एउटा कुरा के हो त भन्दाखेरि कार्की आयोगको तपाईँले जुन तरिकाले लिक भयो भनेर भनिराख्नु भएको छ, तपाईँले आधिकारिक रूपमा त्यो आइसकेको अवस्था नभएको कारणले गर्दाखेरि सम्बन्धित निकायलाई सोध्ने होला तपाईँले।
सरकारले सार्वजनिक पनि गर्यो नि।
अहिले आज अब यहाँ हामीले जुन चाहिँ शपथ लिएर अब देश र जनताको हितमा काम गर्छौँ भनेर हामीले बोल्ने ठाउँमा तपाईँले त्यही कुरालाई पटक पटक नउठाउनुहोस्। आज चाहिँ के सोध्नुहोस् भने देशमा रहेका चुनौतीलाई तपाईँले कसरी समाधान गर्नुहुन्छ, तपाईँले इमान्दार र निष्ठापूर्वक काम गर्नुहुन्छ कि हुँदैन भनेर प्रश्न गर्नुहोस् न। एकदमै धन्यवाद।
होइन, तैपनि अब प्रतिपक्षी दलको पनि त।
धन्यवाद पत्रकारज्यूहरू।
धन्यवाद छ।